Hello guys, welcome back to my YouTube channel. आज म आएको छु स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 लामीखोरियामा। र यो ठाउँमा आउँदाखेरि मैले तिन चारवटा छोडेका घरहरू, जुन चाहिँ पुराना घरहरू, भत्किएका घरहरू, मान्छे नबस्ने घरहरूको भिडियो बनाइसकेँ भने आज म आएको छु दिपक कार्की, हाम्रै भाइ भतिजा, र यो घर हो हाम्रो तुलबहादुर कार्की दाईको भने यो घरमा आइराख्दाखेरि निकै चर्का घाम लागिरहेका छन् र पहिला नै तपाईँले देख्न सक्नुहुन्छ नमस्कार भनेर लेखिएको छ भने यतापट्टि झ्याल छ, यहाँ चाहिँ पानीको धारा छ। पानीकोमा धारामा पानी आउँछ कि आउँदैन चेक गरौँ। पानी चाहिँ आउँदो रहेनछ। र यतापट्टि कृष्ण कार्की भनेर लेखिएको छ भने यहाँ लेखिएको छ ढुङ्गाले चाहिँ यो घर बिक्रीमा छ भनेर लेखिएको छ। मलाई चाहिँ यकिन भएको थिएन कि यो घर बिक्रीमा छ कि छैन भनेर र यो घर छोडेको हो कि होइन भनेर पनि यकिन थिएन। तर यो लेखाइले गर्दाखेरि मैले चाहिँ अहिले भन्नुपर्ने हुन्छ कि यो घर बिक्रीमा रहेछ र तुल दाईहरूले चाहिँ यो घर छोडेर तल खड्केटारीमा चाहिँ अहिले बस्नुभएको रहेछ। दिपक चाहिँ अहिले क्रोएसियामा छन् र दिपकले पनि मेरो भिडियो हेरिरहेको छन्, ऊ पनि मेरो सब्सक्राइबर हुन्। Thank you so much, मेरो भिडियोलाई यसरी नै माया गरिदिइराख। र मैले यो भिडियोमा देखाउन खोजेको के हो भन्दाखेरि यति राम्रो घर हुँदाहुँदै पनि यो छोडेर जानुपर्ने बाध्यता भनौँ अथवा सुरक्षित स्थान र अझै पनि सेवा सुविधाहरू खोज्दै जाँदाखेरि पुराना घरहरू छोडिँदै गएको अवस्था छ। र मैले यो ठाउँमा एउटा के कुरा सबैमा सिमिलर, सबैमा एउटै खालको पाएँ भन्दा यो लामीखोरिया फेदीखोला 2 मा चाहिँ सबैको घरमा अथवा गोठमा यस्तो खालको यो जुत्ताहरू झुन्डाउने चलन रहेछ होइन। कति ठाउँमा चाहिँ मैले नोटिस गरेँ, तर कति ठाउँमा चाहिँ भन्न पनि बिर्सेँ होला। अलि यतापट्टि आउँदै गरौँ। यो भिडियो छायाङ्कन गर्नमा चाहिँ मेरो साथी भीमराज शर्माले मलाई मद्दत गरेका छन्, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी सदैव एउटै पार्टनर, एउटै लाइन लिएर हिँड्नेछौँ भनेर पनि यही भिडियो मार्फत म भन्न चाहन्छु। भने घरमा चाहिँ चाबी लगाइएको छ, भित्र हेर्न सक्नुहुन्छ तपाईँहरूले। र आफैले पनि भीमराजले केही भनेर भिडियो बनाउँदै गर त ल।
यस्तै छ हजुर। अब यो दिपक कार्कीको घर अब छोडेर गएको। अनि हामीले यो भिडियो बनाउनुको उद्देश्य अब गाउँमा के कस्ते घरहरू छोडिएका छन् र के कारणले छोडियो भनेर हामीले बनाउँदैछौँ भने यो भिडियो बनाएपछि भोलिको दिनमा एउटा सम्झना पनि हुनेछ कि हाम्रो गाउँमा यस्तो खालको घर थियो, यस्तो अवस्था थियो, यस्तो यस्तो चिजहरू थियो भनेर भोलि गएर भोलिको एउटा सम्झना स्वरूप एउटा भिडियो हुनेछ भनेर नै हामीले यो छोडिएका घरहरूको भिडियोहरू कलेक्सन गर्दै हामी आएका छौँ।
यतापट्टि चाहिँ यो भान्सा कोठा होला, किचन। पहिला पनि मैले यता आउने बेलामा भाउजूले खाना बनाइरहेको यसमा देख्थेँ भने यतापट्टि टोयलेट छ। टोयलेट पनि एकचोटि देखाइदियो थोरै नजिकै लगेर। टोयलेट पनि राम्रै छ, धारा पनि राम्रै छ, किचन पनि राम्रै छ, घरका कोठाहरू पनि जस्ताको तस्तै छन्। यो घर छोडेको धेरै भएको छैन, धेरै भयो भने कति महिना भयो होला लगभग?
त्यस्तै भयो होला, एक डेढदेखि 2 महिना भयो होला, धेरै भयो 2 महिना।
डेढ दुई महिना, 3 महिना, लगभग 60-70 दिनभित्रै यो घर छोडिएको हो भने घर छोड्ने बित्तिकै तपाईँहरूले अड्कल गर्न सक्नुहुन्छ। घर बसिरहेको मान्छे छोड्ने बित्तिकै घरमा चाहिँ लेउ लाग्ने र टिनहरूमा चाहिँ खिया लाग्ने र घरमा चाहिँ विभिन्न नचिनेका किराहरू आउने र किरा फट्याङ्ग्राहरू आउने र जङ्गली जनावर पनि, यो नजिकै जङ्गल भएको हुनाले जङ्गली जनावर पनि आइराख्ने जस्तो डर हुन्छ र घरको स्वरूप नै परिवर्तन हुँदो रहेछ र घरका भित्ताहरू नै फेरिँदो रहेछन्। म चाहिँ अलिकति गर्मी भएको हुनाले छाता ओढेरै मैले भिडियोमा बोलिरहेको छु। यतातिर दाउराहरू निकै सजाएर राखिएको रहेछ भने एउटा पुरानो बस्ने मुढा पनि तल रहेछ। यो गोठ हो, गोठमा पनि टिनले यसरी छापिएको रहेछ। यतापट्टि घरमा गोठभित्र चाहिँ यो परालहरू पनि राखिएको छ, मकैका डाँठहरू पनि छन्। यतापट्टि सायद यो बाख्राको खोर पनि होला होइन, यतापट्टि बाख्राको खोर पनि होला। यो उतापट्टि पुरै जङ्गल छ, यो बान्द्रे सामुदायिक वन छ उतापट्टि भने यहाँ घिरौँलाको झाल पनि रहेछ, सायद फले पनि होला, हेर्दाखेरि चाहिँ राम्रो झाल छ भने। यता चाहिँ किचन छ, तलपट्टि दाउरा राख्ने ठाउँ पनि रहेछ, उतापट्टि खुर्सानीका रुखहरू पनि रहेछन् अलिअलि। यो ठाउँमा आएर मलाई भिडियो बनाइराख्दा चाहिँ कस्तो यो घरमा मान्छेहरू छैनन् जस्तै लागेको छैन, किनकि यो घरबाट मान्छेहरूले हाम्रो तुले दाईहरूले छोडेर गएको धेरै भएको रहेनछ। किनकि म पोहोर आउँदा पनि यही घरमा आएर म बसेर चिया पनि खाएँ, पानी मोही के खाएँ मैले बिर्सेँ, तर यहाँ चाहिँ दाईहरू बसिरहेको मलाई अझै पनि त्यो झलझली आउँछ। दाईसँग दिनौँ भेट हुन्छ मेरो, दिपकसँग कुरा पनि भइरहेको हुन्छ। तर चाहिँ यो घर छोडेको धेरै नभएको कारणले गर्दाखेरि चाहिँ मलाई यो घर अझै पनि छोडेको हो कि होइन भनेर भन्न चाहिँ अलिकति दोधार भइरहेको छु। फेरि पनि यहाँ पनि गोठमा चाहिँ यो जुत्ता यहीँ अझै पनि रहेछ, यसमा पनि अझै फेरि अर्को जुत्ता पनि यहाँ राखिएको रहेछ। हर घरमा हर गोठमा यो ठाउँमा चाहिँ जुत्ताहरू राख्ने चलन रहेछ भने टमाटरहरू राम्रो फलिरहेका छन्, टमाटरको रुख पनि रहेछ। मलाई चाहिँ यो भिडियो बनाइराख्दाखेरि निकै पसिना आइरहेको छ, निकै दुःख मेहनत गरेर चाहिँ क्यामेरा होल्ड गरिरहेका छन् मेरो साथी चाहिँ भीमराजले। भने कति मिनट भयो अहिले ठ्याक्क?
अहिले लगभग 6 मिनट हुन लाग्यो।
6 मिनट भयो। यो भिडियो 10 मिनटसम्मको देखाउँछ हामीले। थोरै घरतिरको भित्रको थोरै बोलेर तिमीले देखाइदियो के छ, चाबी लगाएको छ कि छैन, झ्यालहरू खुला छन् कि छैनन्। दिपकले पनि टाढाबाट हेरिरहेको हुन्छ होला यो भिडियो।
अब अहिले त अब मान्छे नभएको अवस्थामा अब चाबी लगाउनै पर्यो, फेरि भर्खरै भर्खरै छोडेको घर होइन। अनि यहाँ चाहिँ केटाकेटीलाई ABCD पढ्न सजिलो होस् भनेर यसरी यो टाँसिएको छ भने अब यहाँ बिजुली बत्ती, खानेपानी, टोयलेटको केही चिजको पनि कमी छैन। अनि यहाँ बक्सहरू पनि जोडिएको छ है। अनि यो चाहिँ घरको उसमा चाहिँ यो घोडाको खुट्टामा लगाउने हुन्छ नि, त्यो टाप पनि यहाँ लगाएको छ, ताकि केही भूत प्रेतहरू यस्तो नजरहरू नलागोस् भनेर यसरी लगाइने गर्दछ है।
टाप
अब तपाईँहरू देखिसक्नुभयो, यो चाहिँ पुरानो समयको मिटर बक्स, यसरी काठको मिटर बक्सहरू राखिने गरिन्थ्यो, देख्न सक्नुहुन्छ। अहिले त अब नयाँ नयाँ मोडलको मिटर बक्सहरू आएको छ भने यहाँ यी जुत्ता राख्ने ठाउँ यसरी बनाइएको छ। एकदमै
अहिले चाहिँ यो ठाउँमा आइराख्दाखेरि म यो आँगनको डिलमै बसेर भिडियो बनाइराख्दा पनि अहिले हावा सर्र चलेको छ, निकै मिठो चिसो हावा चलेको छ। यतापट्टि जङ्गल छ, यतापट्टि कसैको वनपालो होला, तर यहाँ यो डिलमा बसेर मलाई भिडियो बनाइराख्दाखेरि अहिले घाम पनि गइसकेको अवस्था छ भने निकै आनन्द आइरहेको छ मलाई यो ठाउँबाट भिडियो बनाउँदा भने। तलबाट यो आउने बाटो छ र माथिपट्टि पनि यो हाम्रो दिनेश दाईहरूको घरतिर जाने बाटो छ भने घरबाट यहाँबाट खिच्दाखेरि घरको सिन एकदम राम्रो आउँछ। झ्याल एउटा खुला रहेछ, सायद झ्यालमा त्यो ढोका थिएन कि झ्यालको। र यतापट्टि चाहिँ भैँसी सैँसी ल्याउने तगारो पनि रहेछ, थोरै नजिकबाटै म देखाउन भन्छु है।
पहिला पहिला अब घरमा भैँसी पालेको बेलामा भैँसी चराउन जाने र बाहिरको भैँसी अथवा गोरुहरू भित्र नआओस् भनेर यसरी तगारो राख्ने गरिन्छ। ल हेर्नुहोस्, यसरी ढुङ्गालाई खोपेर पुवाल पारेर तगारोहरू बनाइन्छ। अहिले अब बिस्तारै बिस्तारै यो सबै चिजहरू हराउँदै गइरहेको अवस्थामा भोलिको दिनमा यो भिडियो हेर्दाखेरि गाउँमा यस्तो यस्तो हुँदो रहेछ है भनेर एउटा सम्झना स्वरूपको लागि हामीले भिडियो बनाएका छौँ।
यहाँ तुलबहादुर कार्की भनेर पनि लेखिएको रहेछ, तिमीले
अनि यहाँ फेरि यहाँ स्वागतम लेखिएको छ भने यहाँ तुलबहादुर कार्की भनेर पनि लेखिएको छ। भोलिको दिनमा यो घर कसको रहेछ त भनेर एउटा पहिचान गर्नको लागि पनि निकै नै सजिलो हुने गर्छ।
यो धारोमा चाहिँ पानी नआउनुको कारण चाहिँ खास के रहेछ? खै धारोमा पानी आएको रहेनछ यसमा होइन।
हुनसक्छ उहाँले अब यहाँ अरूले कोही केटाकेटी आएर धारो खुल्ला छोड्न सक्छन् भनेर बन्द गरेर राख्नुभएको होला।
र म जति पनि यो भिडियो हेरेर तपाईँहरूले चाहिँ कमेन्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई मैले एउटा के प्रश्न सोध्न चाहन्छु भने यो घरमा चाहिँ जुत्ता राख्नुको मुख्य उद्देश्य र यसको फाइदा अथवा यसको चाहिँ कारण के हो, तपाईँहरूले जानकारी छ भने चाहिँ कमेन्टमा बताइदिनु होला। मलाई अलि देश छोडेको चाहिँ थोरै ग्याप भएको हुनाले मैले पुराना कुराहरू बिर्सेको र नयाँ कुरा यो नभएको हुँदाखेरि मलाई यसमा अलिकति जानकारी भएन। र यो भिडियो बनाउँदाखेरि निकै अप्ठ्यारो, निकै गाह्रो, गर्मी, पसिना, म खलखली पसिना एकदम आइरहेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। भिडियो बनाउन गाह्रो छैन र यस्तै भिडियोहरू अन्य दिनमा पनि तपाईँहरूले मेरो च्यानलबाट हेर्न चाहनुहुन्छ भने मलाई सपोर्ट गर्नको लागि तपाईँले भिडियोलाई लाइक गरेर एउटा कमेन्ट पनि गर्नुहोला र त्यसपछि आफ्ना साथीभाइहरूलाई आफ्नो फेसबुक पेज मार्फत सेयर पनि गरिदिनु भयो भने त्यसले मलाई पनि आउँदा दिनहरूमा भिडियो बनाउने हौसला बढ्छ र मलाई पनि अलिकति मद्दत पुग्छ भन्दै आज म यो आएको ठाउँ चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 लामीखोरिया हो, र जहाँ चाहिँ माथि सिरानबाट यहाँसम्म आइपुग्दाखेरि लगभग 8-10 वटा घरहरू खाली अवस्थामा र मान्छे नभएको अवस्थामा भेटियो। र भीमराजकै घरमा पनि हामी गएर भिडियो बनायौँ भने दिपक कार्की जुन भाइ चाहिँ यो घरको मालिक छ र ऊ चाहिँ अहिले क्रोएसियामा छ, उसले पनि दाइ बाटो पर्दाखेरि मेरो घरको पनि भिडियो बनाउनु होला है भनेर रिक्वेस्ट गरेको हुँदा म यहाँ आज आएको छु। अनि यो खादा छ, खादा लगाउने चलन छ हाम्रो कुनै शुभ कार्य अथवा कसैलाई बधाई दिँदा अथवा कोही घरबाट बाहिर निस्किँदा खादा पनि यत्तिकै राखिएको रहेछ, झुन्डाइएको रहेछ। यो घरको बारेमा मैले धेरै बयान गर्न चाहिनँ र तपाईँहरूले देखिहाल्नुभयो भिडियोमा चाहिँ। यो घर यति राम्रो घर छोड्ने अवस्थामा आयो, छोड्नुभयो। अहिले चाहिँ अब यस्ता घरहरू एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, धेरै घरहरू छोडेर गइएको छन् र खाली छन्। र यति भन्दै आजलाई चाहिँ 10 मिनट भएन, 10 मिनट बढी चाहिँ के भिडियो बनाउनु भनेर चाहिँ यतिमै एन्ड गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र क्यामेरामा चाहिँ साथ दिएकोमा मेरो साथी भीमराज शर्मालाई पनि धेरै धेरै धन्यवाद यो कडा मिहिनेतको लागि भन्दै आजलाई चाहिँ बाई बाई।